वाइल्ड कार्डबाट ढोका खोल्ने लक्ष्य राखेका खेलाडीले 2021मा जापानमा हुने ओलम्पिकका लागि अभ्यासलाई निरन्तरता दिइरहेका हुन्। तर टोकियो ओलम्पिक कोरोनाकै कारण एक वर्षका लागि धकेलिए पनि तयारी गरिरहेका खेलाडीमा महामारीले अन्यलता छाएको छ। नेपाली खेलाडीमा पनि त्यसको असर देखियो अनि अभ्यास केही समय स्थगित पनि भयो। तर सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेललाई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्दै अभ्यासको अनुमति दिएसँगै नेपाली खेलाडी पनि व्यस्त भएका हुन्। ओलम्पिक तयारी गरिरहेका कराते खेलाडी अनु अधिकारी र नवीन रसाइली वाइल्ड कार्ड मार्फत सहभागिता जनाउने लक्ष्यका साथ कठोर मेहनत गरिरहेका छन्। यद्यपि टोकियो ओलम्पिक आयोजना हुने नहुने भने अझै निश्चित छैन। विभिन्न स्तरमा प्रतियोगिता रोकिने चर्चा चलिरहेका छन् भने आयोजकले स्वास्थ्य मापदण्डलाई कठोर रूपमा पालना गर्दै प्रतियोगिता सम्पन्न गर्ने जनाइरहेका छन्। अन्योल बीच खेलाडीको मनोबललाई उच्च राख्नका लागि अभ्यासलाई निरन्तरता दिइरहेको प्रशिक्षक बताउँछन्।
अब हामी बाध्यात्मक परिस्थितिमा छौँ अहिले। ओलम्पिक सरेको छैन। ओलम्पिक भइहाल्यो भने नेपालको सहभागितामा यी खेलाडीहरू चाहिँ छनौट भइहाल्यो भने गएर चाहिँ हामीले पर्फर्मेन्स त्यहाँ देखाउनु पर्ने हुन्छ। ती पर्फर्मेन्समा चाहिँ गिरावट नआओस्, उनीहरूको स्तर चाहिँ जुन खालको एउटा भइसकेको छ त्यो स्तरबाट चाहिँ तल नआओस् भनेर चाहिँ हामीले मेन्टली रूपमा चाहिँ उनीहरूको थाहा छ, मानसिक रूपमा उनीहरू अलिक ग्रसित छन्, तथापि हामी प्रशिक्षणको लागि प्रशिक्षण गरिरहेछौँ, हामी गेमको लागि चाहिँ तयारी गरिरहेछौँ भन्ने खालको एउटा साइकोलोजिकल्ली उनीहरूको अलिकति यो माइन्ड चाहिँ बुस्ट हुन्छ कि भन्ने हिसाबले हामीले चाहिँ यो ट्रेनिङ चाहिँ स्टप नगरिकन चाहिँ ट्रेनिङ गराइरहेछौँ।
ओलम्पिकका लागि नेपालबाट वाइल्ड कार्डका लागि तयारीमा रहेका 12 खेलाडीमध्ये करातेका अनु अधिकारी र नवीन रसाइलीले अभ्यास गरिरहँदा अन्यको अभ्यास भने चुस्त हुन सकेको छैन। 12 खेलाडी वाइल्ड कार्डको पर्खाइमा रहँदा नेपालका अन्य 3 खेलाडी भने युनिभर्सल कोटामा छनौट भइसकेका छन्। स्विमिङबाट गौरीका सिंह र एलेक्स शाह तथा एथलेटिक्सबाट गोपीचन्द पार्कीको सहभागिता निश्चित भइसकेको छ। अन्य खेलाडीको हकमा भने अझै अनिश्चित छ।